पैसा सबै थोक होइन, तर पैसा छैन भने केही पनि छैन। पैसाले खुसी किन्न सक्दैन, तर साइकलमा बसेर रुनुभन्दा कारमा बसेर रुनुको आनन्द छुट्टै हुन्छ। सबै समस्याको त होइन, तर धेरै समस्याको जरा भनेको पैसा नै हो। पैसा छैठौं इन्द्रिय जस्तै हो र तपाई यो बिना अन्य 5 इन्द्रियको प्रयोग गर्न सक्नुहुन्न। जबसम्म पैसा छ त्यहाँ नाता छ, त्यहाँ सम्बन्ध छ। पैसा छ भने पहिचान छ, पैसा छ भने इज्जत छ, पैसा छ भने घमण्ड पनि छ। पैसाको कुनै भाषा हुँदैन, तर पैसाले त्यही भाषा बोल्छ जो संसारले बुझ्ने गर्छ। साथीहरू, हरेक मानिस धनी बन्न चाहन्छ र यसका लागि उसले कडा मेहनत पनि गर्छ। आचार्य चाणक्यले पैसाको बारेमा भनेका छन् कि पैसा मानिसको सबैभन्दा राम्रो मित्र हो। पैसाले सुखमय जीवन जिउन मद्दत गर्छ। हामी पैसा कमाउँछौँ, तर हाम्रा केही गल्तीका कारण वा भनौँ केही बानीका कारण हामीले पैसा गुमाउँछौँ। पैसा कमाउन र धन जोड्नको लागि खराब बानीहरू तोड्न र बानीहरू राम्रो बनाउन जरुरी छ। त्यसकारण पैसा कमाउन चाहनुहुन्छ, त्यसलाई बचाउन चाहनुहुन्छ भने तपाईले आफूमा केही नराम्रो बानीहरूको त्याग गर्न एकदमै जरुरी छ। आचार्य चाणक्यले 5वटा यस्तो बानीहरूको कुरा गर्नुभएको छ जसले पैसाको नाश गर्छ। आजको भिडियोमा हामी तिनै 5वटा नराम्रो बानीको बारेमा कुरा गर्नेछौँ जसको त्याग गर्न जरुरी छ। नम्बर 1, समय बर्बाद गर्नु गरिबी हुनुको लक्षण हो। आचार्य चाणक्यको नीति अनुसार जो आफ्नो समय बर्बाद गरिरहेको हुन्छ उनीहरू कहिले पनि धनी बन्न सक्दैन। समयको कदर नगर्ने मानिस सधैँ गरिब हुन्छ। त्यसैले समयको सही सदुपयोग गर्नुहोस्। समयको सही सदुपयोग गर्ने मानिसहरूले जीवनमा पैसाको समस्या कहिले सामना गर्दैनन्। उनीहरू कहिले आर्थिक समस्याको सामना गर्न पर्दैन। नम्बर 2, तितो बोल्नेहरूसँग पैसा रहँदैन। आचार्य चाणक्यका अनुसार तितो बोल्नेसँग पनि धन टिक्दैन। सधैँ मिठो बोलीको प्रयोग गर्नुहोस्। मिठो बोल्ने मानिस सबैलाई मनपर्छ। पैसालाई पनि मिठो बोल्ने मानिस मनपर्छ र उसँग बस्न रुचाउँछ। नम्बर 3, अरूको अपमान गर्नेहरू सधैँ गरिब रहन्छन्। आचार्य चाणक्यका अनुसार जसलाई सधैँ अरूको अपमान गर्ने बानी हुन्छ ती मानिसहरू जीवनभर कष्टमा रहन्छन्। यस्ता मानिसहरूसँग पैसा आउँदैन, पैसा आए पनि पानी जस्तै बगेर जान्छ। नम्बर 4, धेरै बोल्ने बानी भएका मानिसहरू गरिब नै रहन्छन्। अत्यधिक कुरा गर्दा सधैँ समस्यामा पर्न सक्छ। धेरै बोल्ने मानिसहरूले कुनै कुरा लुकाउन सक्दैनन्। जसरी मानिसले कुरा लुकाउन सक्दैन, त्यसै गरी उसले पैसा पनि लुकाउन सक्दैन। नम्बर 5, सरसफाइमा ध्यान नदिँदा धनको हानि हुन्छ। आचार्य चाणक्यका नीति अनुसार सरसफाइको ख्याल नगर्नेहरू जीवनमा कहिले पनि सफल हुन सक्दैन। माता लक्ष्मी त्यस्ता मानिसहरूसँग क्रोधित हुन्छन् जो फोहोरी हुन्छ, जसले आफ्नो सरसफाइमा ख्याल गर्दैन। जसरी मानिसहरू फोहोरी मानिसको घर जान चाहँदैन, उसँग नजिक हुन चाहँदैन, त्यसै गरी पैसा पनि उनीहरूको नजिक जान डराउँछ। धार्मिक मान्यता अनुसार जहाँ सरसफाइको ख्याल राखिन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। साथीहरू, खर्च न्यूनतम होस् भन्ने सबैको चाहना हुन्छ, तर आचार्य चाणक्यले 4वटा यस्तो ठाउँहरूको वर्णन गर्नुभएको छ जहाँ खर्च गर्नु निकै फलदायी मानिन्छ। यसैमा पुण्य कमाइन्छ र प्रगति हुन्छ। ती स्थानहरूमा पैसा खर्च गर्दा अन्त्य हुँदैन, बरु लक्ष्मीजीलाई प्रसन्न तुल्याउँछ र धन र समृद्धिको विकास हुन्छ। आउनुहोस्, उहाँले बताउनु भएको यस्तो 4 स्थानको बारेमा जानौँ जहाँ खुल्ला रूपमा खर्च गर्नुभयो भने तपाईँको जीवनमा कहिले आर्थिक सङ्कट आउँदैन, तपाईँको व्यापारमा आशिष हुनेछ र मनमा शान्ति र परिवारमा खुसी हुनेछ। नम्बर 1, सधैँ बिरामीहरूलाई मद्दत गर्नुहोस्। आचार्य चाणक्य भन्नुहुन्छ कि जो बिरामी छ उसलाई तपाईँको सहयोग चाहिन्छ, त्यसैले सकेसम्म उसलाई तन मन र धनले मद्दत गर्नुहोस्। यो परोपकारको एक महान कार्य हो। यसले व्यक्तिलाई नयाँ जीवन दिन सक्छ। यसबाट प्राप्त हुने पुण्यले तपाईँको सफलता र धन वृद्धिको बाटो खोल्छ। विशेष गरी रोगको समयमा अरूलाई मद्दत गर्ने मानिसहरूसँग भगवान सधैँ प्रसन्न हुन्छन्। गरिबको रोगको लागि खर्च गरिएको पैसा भगवानको आशीर्वादले तपाईलाई धेरै गुणा फिर्ता आउँछ। नम्बर 2, सामाजिक कार्यमा चन्दा। आचार्य चाणक्यले आफ्नो आम्दानीको केही अंश समाजसेवा र सामाजिक कार्यमा खर्च गर्नुपर्ने बताउनु भएको छ। सामाजिक कार्य भनेको गरिबका लागि अस्पताल, विद्यालय, धर्मशाला जस्ता भवनहरू निर्माण गर्नु हो। कुनै पनि सामाजिक कारणको लागि आफ्नो क्षमता अनुसार दान गर्नुहोस्। यसले समाजमा इज्जत मात्र बढाउँदैन, यसबाट लाभान्वित व्यक्तिहरूको आशीर्वाद तपाईलाई लाग्छ र तपाई आर्थिक रूपमा समृद्ध बन्नुहुनेछ। नम्बर 3, धार्मिक कार्य र स्थानहरूमा दान गर्नुहोस्। आचार्य चाणक्यले सधैँ धार्मिक कार्यमा सहभागी भई परोपकार गर्न सुझाव दिएका छन्। धार्मिक कार्यको लागि दान गर्नु पनि ठूलो पुण्यको काम मानिन्छ। आचार्य भन्छन् कि मानिसहरूले मन्दिर वा कुनै पवित्र स्थानमा दान गर्नबाट कहिले पछि हट्नु हुँदैन। यस दानबाट पुण्य प्राप्तिसँगै जीवनमा सकारात्मकता पनि आउँछ। भगवानको कृपा तपाईमाथि रहिरहनेछ र तपाईको मनले शान्तिको महसुस गर्नेछ। नम्बर 4, गरिबलाई आर्थिक सहयोग। आचार्य चाणक्यको नीति अनुसार गरिब र खाँचोमा परेकालाई सहयोग गर्नु भनेको सबैभन्दा ठूलो पुण्य हो। यस कार्यमा खर्च भएको पैसा गरिब र खाँचोमा परेकाहरूको आशीर्वादसँगै धेरै गुणा फिर्ता आउँछ र सधैँ फलदायी हुन्छ। खाँचोमा परेकालाई सहयोग गर्न सधैँ तत्पर रहनुहोस्। साथीहरू, आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।